महिलालाई बाँच्न कति गाह्रो छ यो समाजमा, कसलाई के थाहा हुन्छ। तपाईँले चिन्नुभएछ, तपाईँ त छोरा मान्छे हो, मेरो बेइज्जत गरिदिनु भयो, खाइदिनु भयो, हिँडिदिनु भयो। मैले यो समाजमा बाँच्ने कसरी? तपाईँले मेरो माइतीमा सरी गएर तपाईँले धेरै टर्चर दिनुभएछ। माइतीमा आउने हरेकसँग चिनिएर म त्यसको बुढा भन्नुभयो। यस्तो गर्नु थियो भने तपाईँले मेरो कुनै आफन्तसँग चिनिन जरुरी थिएन नि, मलाई किन एक्लो बनाउनु भयो?
ठिकै छ बहिनी, ठिकै छ बहिनी, नरुनु होइन, पक्कै पनि यहाँ सम्पर्कमा आउनुहुन्छ। हामी अझै पनि भन्न चाहन्छौँ, प्रेमबहादुर गुरुङजीलाई अहिलेसम्म पनि केही बिग्रेको छैन होइन।
आँट गरेर मैले पैसा कमाउनु पर्छ, मैले मेरो भविष्य बनाउनु पर्छ, मैले कसैभन्दा पनि तल म हुनु हुँदैन है भनेर मैले गरेको थिएँ। तर मलाई अहिले उहाँले यस्तोसम्म बनाउनु भयो कि अब मेरो बाँच्ने उम्मिद नै मसँग मरिसक्यो। मैले पहिला नै भनिसकेको छु, मैले विष बोकेर हिँडेको छु, तर मलाई मऱ्यो भने यो समाजले कायर भन्छ। जबसम्म मैले उहाँसँग एकचोटि भेटेर मलाई तपाईँले किन यस्तो गर्नुभएको भन्ने प्रश्न सोध्न मन छ, उत्तर पाएँ भने।
भनेपछि फेरि पनि हामीले बहिनीको चाहिँ दोस्रो एपिसोड लिएर आइसकेका छौँ र हाम्रो जुन तरिकाले हामीले अघिल्लो भिडियो हालेको थियौँ त्यसै गरी आज पनि फेरि उहाँ बहिनीको पीडा एकदमै उहाँको जुन प्रेमबहादुर गुरुङले उहाँलाई दिएको तनावले गर्दाखेरि फेरि पनि हामीले भिडियो निकाल्दैछौँ। र हामीले के भन्न चाहन्छौँ भने यस्तो गरी चाहिँ हाम्रो एउटा नेपाली चेलीलाई एउटा अलपत्र पारेर छोडेर फरार हुने प्रेमबहादुर गुरुङलाई हाम्रो मिडियाको सम्पर्कमा आउनु भएन भने उहाँलाई पानी मुनि गए पनि छोड्ने छैनौँ, जमिन मुनि गए पनि छोड्ने छैनौँ भन्दै हामीसँग मिडियासँग अथवा चाहिँ बहिनीसँग सम्पर्कमा आएर उहाँको व्यवहार के हो होइन, उहाँलाई हिजो 7 महिनासम्म श्रीमती बनाएर एउटा चाहिँ माया जालमा पारेर उहाँको चाहिँ झिली झ्याम्टी बोकेर चाहिँ फरार हुनुभएका।
तपाईँको सुपा देवीको खाने अनि तपाईँको पाथिभरा माताको कसम खाने, छोराछोरीको कसम खाने, मलाई श्रीमतीले छोडेकै हो हेर नानी, मेरो कोही पनि छैन, म अब यो बुढेसकाल लाग्न थाल्यो, मलाई पनि सहाराको जरुरी छ, तँ पनि एकल छस्, म पनि एउटा छु, ठिक छ, के अरे हामी बिहे गरौँ भन्नुभयो।
हजुर,
त्यस्तै गरेर हामीलाई 2-3 महिना हामी मायाजालमा बस्यो। बसिसकेपछि उहाँले एकोहोरो जस्तो बनाउनु भयो मलाई।
भनेपछि तपाईँलाई माया जालमा पारेर एकोहोरो जस्तो बनायो र तपाईँलाई पनि लाग्यो कि उहाँले धेरै माया गर्नुहुँदो रहेछ होइन, उहाँसँग म जीवन बिताउन चाहन्छु भनेर उहाँसँग 7 महिनासम्म सँगै बस्नुभयो है।
मलाई त एकदम विश्वास थियो, कुनै पनि ठाउँमा उहाँले शङ्का दिने बाटो राख्नुहुन्थेन।
तपाईँभन्दा एज अलिकति चाहिँ बढी नै छ होइन, तपाईँको ठ्याक्कै कति वर्ष पुग्नुभयो?
हजुर, म ठ्याक्क अहिले 30 पुरा भएर 31मा लागेँ।
31मा लाग्नुभयो, उहाँ चाहिँ 54 वर्षको हुनुहुन्छ।
हजुर,
भनेपछि तपाईँले एउटा अभिभावक जस्तो सम्झेर उहाँसँग बस्ने निधो गर्नुभयो।
मैले त हिजोको दिनमा आफ्नै उमेरको सँग बिहे गर्दाखेरि दुःख पाइयो, अब यतिको उमेरको खोजेपछि मैले जिन्दगीमा साथ सपोर्ट राम्रो हुन्छ होला है भनेर नि मैले उहाँलाई एकदम विश्वास गरेँ क्या। मलाई यतिसम्म विश्वास गरेँ अहिले उहाँले मलाई एकदम अल्मल्याउनु भयो।
भनेपछि एकदमै उहाँको यो आँसुले गर्दा हामी पनि सबैजना रोएका छौँ होइन। हाम्रो क्यामेराम्यान भाइ पनि आँसु चुहाइराख्नु भएको छ होइन। तपाईँको यो भिडियो देखिसकेपछि हाम्रो चाहिँ नि फटाहा होइन, तपाईँलाई माया जालमा पारेर जसरी चाहिँ तपाईँलाई आधा रातसम्म चाहिँ 9 बजे राति पुलचोकमा छोडेर पिसा फेर्न जान्छु भनेर फरार हुने प्रेमबहादुर गुरुङलाई यो स्क्रिनमा फोटो छ, उहाँको फोटो कसैले पनि देख्नुभयो भने स्क्रिनमा नम्बर छ, उहाँले चाहिँ जसले पनि हाम्रो नेपाली दाजुभाइ चाहे जोसुकै भए पनि उहाँहरूले सम्पर्क गरिदिनु भने उहाँलाई ठुलो राहत हुने थियो भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। र के छ उहाँ तपाईँले के छ प्रशासनमा पनि निवेदन दिनुभएको छ?
मैले जिल्ला प्रहरी कार्यालय चितवनमा पनि मैले निवेदन जारी गरेको छु।
हजुर
उहाँलाई किन जारी गरेको भन्दा उहाँ विदेश जाने भनेर पासपोर्ट बनाइसक्नु भएको, पासपोर्ट रिन्यू गर्दा पनि मैले नै मेरै सुन बेचेर उहाँलाई पठाएको हो।
हजुर हजुर
अनि जहिले नै उहाँले पैसै माग्नुहुन्थ्यो। उहाँले मलाई यो 7 महिनाभित्र हरेक कुरा गर्दाखेरि उहाँले एउटा कपडा धरी पनि बुढो पैसा छैन है, तपाईँले 1500को लगाउनु न भन्दाखेरि पनि उहाँलाई 2000भन्दा माथिको टी सर्ट चाहिन्थ्यो, त्यति गर्दा पनि मैले दिन्थेँ।
हजुर।
अनि इन्डियाको जस्तो ठाउँमा
तपाईँलाई चाहिँ पैसा कहाँदेखि आयो अथवा चाहिँ नि के गरेर पैसा जम्मा गर्नुभएको थियो?
मैले चाहिँ म इन्डिया बसेको 15 वर्ष भएर 16मा लाग्यो।
15 वर्षदेखि 16 वर्षमा लाग्यो भनेपछि के गर्नुहुन्थ्यो इन्डियामा?
हजुर हजुर। मैले घरमा काम गरेँ, मैले धेरै थोक गरेँ, घरमा पनि काम गरेँ। मैले त्यो ठाउँमा इन्डिया बेङ्गलोरमा बसेर मैले तपाईँको कुखुरा पनि पालेँ, तरकारी खेती पनि गरेँ।
एक्लै?
हजुर। त्यो गर्दै गर्दाखेरि त्यसपछि म त्यहाँ कम्पनीमा भेट भयो। भेट भएपछि मलाई खासै उहाँको वास्ता हुन्थेन, किनकि म हिजोको दिनमा मैले धेरै पीडा पाइसकेपछि मैले अब यस्तो गर्नुहुन्न है भनेर बसेको मान्छे हो।
पहिलाको श्रीमानदेखि धेरै पीडा पाउनु भएको छ होइन त?
पहिला पनि धेरै पीडा पाइयो,
तपाईँको अब अघि टिकटकहरू पनि देखाउनु भयो, धेरै कुटपिट पनि हुँदो रहेछ होइन, धेरै डामहरू बसेको त्यो चाहिँ नि तपाईँको एउटा यो त एउटा विदारक चाहिँ नि यो आइमाई मान्छेलाई जिन्दगीमा सही नसक्नु खालको पीडा जस्तो देखिन्छ होइन?
धेरै पीडा पाइयो नि। पैसा अलिअलि जम्मा गरेको उहाँको खुसीको लागि मैले काम गर्ने बेला पानी खाने मसँग 20 रुपियाँ नहुँदाखेरि उहाँलाई मासु चाहिन्थ्यो कि मैले अरूले खाएको पानी खाँदाखेरि उहाँलाई मैले जसरी पनि उहाँलाई मिठो खाना दिनु पर्थ्यो।
भनेपछि तपाईँ पानी नखाइ नखाइ पनि उहाँलाई मासु खुवाएर भए पनि उहाँको इच्छा पूर्ति गर्नुभएको थियो होइन त?
मैले उहाँको हरेक इच्छा पुरा गरेको, उहाँको दुखी भए पनि मलाई राम्रो लाग्थेन। मैले उहाँलाई यतिसम्म माया गर्थेँ, यतिसम्म माया गर्थेँ। मैले मेरो बुढोले मासु बिना खाना खानुहुन्न भनेर मैले हरेकसँग हात जोडेर आफूसँग पैसा नहुँदा पनि उहाँले मलाई बारम्बार भन्थ्यो, नानी तैँले पैसा लुकाएको छस्, तैँले सम्पत्ति लुकाएको छस् भन्नुहुन्थ्यो। तर मसँग सम्पत्ति थिएन। मैले पहिला नि म एकल भएर बस्दै गर्दाखेरि मैले कसैसँग मैले मेरो माइती धरीमा पनि मैले एक गाँस मलाई दुःख परेछ है दाइ भाइ मलाई एक गाँस खाना देऊ भनेर मैले कहिले नि गएँ। मैले आफ्नै दुःख गरेर खाएँ, मैले आफ्नै दुःखमा हिँडेँ। तर मलाई उहाँले यो स्थितिमा किन पुर्याउनु भयो? हो उहाँले
भनेपछि तपाईँलाई माइतीपट्टिबाट पनि सपोर्ट छैन होइन? भनेपछि 15-16 वर्षसम्म चाहिँ एक्लै बसेर सङ्घर्ष गर्नुभयो। तपाईँ एकदमै आँटी महिला देखिन्छ होइन त्यतिसम्म। अहिले चाहिँ एकदम गलेको रोडमै लतारिँदै हिँड्नु भएको छ होइन? अहिले रोडमै हिँड्नु भएको छ, रोटैको बास भएको छ तपाईँको होइन?
अहिले त यस्तो भएको छ कि म कुनै मैले हिजोको दिनमा म जस्तो सुकै गरेर पनि
तपाईँको भनाइअनुसार म अहिले किन मरेको छुइनँ भने उहाँलाई एकचोटि भेटेर मलाई यस्तो धोका किन दिनुभयो भनेर प्रश्न सोध्न मन छ होइन त हजुरलाई?
मलाई त्यति छ मलाई।
त्यति इच्छा छ, अन्तिम इच्छा।
हजुर, अनि मलाई त्यही हो, मलाई होइन म हिजो एकल भएर बसेको, मेरो ब्याकग्राउन्ड मलाई हरेक कुरा थाहा थियो। मैले झुट पनि बोलेको थिएन। मैले मसँग भएको हरेक चिज मैले उहाँलाई सेयर गर्थेँ, हरेक कुरा गर्थेँ। मैले उहाँलाई कुनै पनि झुट बोलेको होइन। भोलिको दिनमा मेरो जिन्दगीमा यस्तो आउला भन्दै गर्दाखेरि उहाँले उहाँको छोराछोरीको कसम, आमाको कसम, दैलो
भनेपछि पाथी भरा कसम, मनोकामना कसम सबै खाए होइन त? तपाईँलाई माया जालमा पार्नको निम्ति रहेछ यो कसम खुवाइ होइन त?
उहाँले त कति खानुहुन्थ्यो खानुहुन्थ्यो।
पैसा निकाल्नु छैन। हजुर,
उहाँले मैले पूजा गर्ने ठाउँमा समेत उहाँले हात राखेर भन्नुहुन्थ्यो क्या, मलाई तँलाई मैले धोका दिएँ भने म अहिलेको अहिले मरिजाउँला, तर तँसँग मैले केही झुट बोलेको छैन नानी भनेर भन्नुहुन्थ्यो।
नरुनु बहिनी, धेरै न।
तर अहिले मलाई किन रोडमा ल्याउनु भयो?
हेर्नुहोस् त, प्रेमबहादुर गुरुङजीले यो भिडियो हेरिराख्नु भएको छ भने सम्पर्कमा आउनु होला होइन? होइन भने हामीले खोज्न पर्यो, ल्याउन पर्यो भने तपाईँलाई कानुनको सबैभन्दा कडा कानुन लगाएर के गर्नुपर्छ, नाङ्गे झार बनाउनुपर्छ कि कालो मोसो दल्नुपर्छ, त्यो पनि हामी तयार छौँ। यसरी एउटा चाहिँ नेपाली चेलीलाई बिजोग बनाएर एउटा सडकमा छोडेर तपाईँले जसरी हिँड्नु भएको छ, उहाँको सम्पत्ति भइन्जल माया गर्नुभयो होइन, सम्पत्ति सक्यो है भनिसकेपछि 6-7 लाखको चाहिँ तपाईँको गरगहनासहित सकिसकेपछि होइन, उहाँ चाहिँ तपाईँलाई घर लान्छु भनेर आधी बाटोमा छोडेर भागे होइन।
घर हजुर घर हजुर घर लान्छु भनेर चितवनको पुलचोकमा झारेर।
कस्तो लाग्छ यो, कस्तो लाग्छ? फटा हो अथवा चाहिँ नि के हो, बाध्यतामा परेर गयो कि के लाग्छ यो?
अहिले चाहिँ उहाँलाई बाध्यता होइन, किन भन्दाखेरि यदि बाध्यता थियो भने त उहाँले कसरी न कसरी कन्ट्याक्ट गरेर नानी होइन उसलाई थाहा छ मैले यति माया गर्छु ऊ भनेर उसलाई थाहा छ। यदि बाध्यतामा परेको भए त एकचोटि फोन गरेर नानी म यस्तो समस्या छु तँ नआत्तिकन बस, केही नगर भनेर भन्नुहुन्थ्यो।
हजुर
तर उहाँले मलाई हरेक कुरामा बलक हान्ने, उसको घर फ्यामिलीले बलक हान्ने, मुख छोड्ने होइन, बलक हान्ने गर्नुहुन्छ।
हुन्छ बहिनी, अब एकचोटि के छ अब तपाईँको उहाँको बुवालाई होइन, उहाँलाई कल गरी हेरौँ के भन्नुहुन्छ उहाँले होइन, फोन उठाउनुहुन्छ हुँदैन होइन, एकचोटि उहाँको बुवालाई पनि कल गर्छौँ हामी प्रत्यक्ष।
उहाँको बुवालाई हजुर। हजुर।
हामी दुवै पक्षलाई दुवै पक्षबाट हामी के हो कस्तो हामी बुझ्छौँ।
हजुर हजुर।